नभन
कति आयो भन्नु नि।
अहिले
सन्चो छैन र त्यतै सन्चो थियो।
पछि पनि यस्तै कार्य होस् होइन, उयो चोला जस्तै पछि विवाह।
राम्रो आशीर्वाद।
त्यतिकै नि।
ल है पुर्खा, आशीर्वाद धेरै दिउँ है।
हुनु पनि त पऱ्यो नानी, जान्नु पनि त पऱ्यो, सरस्वती हुनु पऱ्यो। ल भाग्यमानी हुनु।
धेरै ज्ञानी हुनु, धेरै माया गर्नु भनेर वर्षा माइली यता हेर त।
100 वर्ष आइदार हुनु जस्तो।
खिचडी खिचडी भाइ।
जानेको।
के हो भन्नु पर्ने भाइ?
होइन, त्यो त हो, खोइ म पनि आउँदैन।
वर्षा राई।
अहिलेको त आउँदैन साह्रै। त्यो नातिमा
बाबुआमाको कुचो कोडर गरेर गरी खाने हुनु मेरो नातिहरू र बाबुआमाले भनेको कुरा जहिले पनि आफ्नो जेठा पाकाहरूले भनेको कुरा मान्नु पर्छ र खाने हुनुपर्छ मेरो नाति।
भाग्यमानी हुनु। धेरै हाम्रो यसको त जान्नु छ है।
अब यो थाहा भइहाल्छ नि उहाँले कति
आएको भाडा।
लु, एकदमै भाग्यमानी हुनु, गाउँको एकदमै असल चेली बन्नुपर्छ। भविष्यमा एकदमै राम्रो ज्वाइँ खोजेर ज्वाइँको घरमा चाहिँ उमेर पुगेपछि जानुपर्छ।
गोजीमा मुसाले खायो क्या हो?
हरितो ज्यान भएको मान्छे, ज्ञानी स्वभावको, सहनशील, राम्रो पढ्ने, ठुलो ज्ञान हासिल गरी गाउँको एउटा असल र उदाहरणीय महिला बन्नुपर्छ।
हाम्रो
है, धेरै पढ्नुपर्छ अब, धेरै लो मान्छे बन्ने ल। के ज्ञानी भयो त आमा।
धेरै पढेर राम्रो काम गरेर देशको नाम राख्ने, आफ्नो नाम राख्ने। सबैभन्दा ठुलो कुरा कहाँ छ?
भात दिएर अनि सबै लु लु झर्नु है, लु लु सबै झरौँ है, लु अब लु तल।
नमस्ते।
म उता लगिदिन्छु।
मिया, हेलो, माम खाने अनि आउने है।
भात खान्थ्यो।
आन्टी।
ल है, नलजा खानु है राजाहरू। ल है, नलजा खाऊ है, खानु है रानीहरू।
कस्तो खालको यो बजिरहन्छ।
त्यो कार्टुन हेर्दैछ।
मियाङमा।
तल झर्ने क्या? अब मान्छे आउनु थाल्छ।
खोइ पैसा तपाईँको? ओहो, धेरै भएछ तपाईँको।
यहाँ छ अङ्कल भन। लगाइदिइरहनु पऱ्यो भनेर खाइदिरहेको।
शुभ गुनुचोला कर्म वर्षा राई, वन्दना राई र मियाङमा राईको।